भन्छु देखाउन रहेछ, देखाउन रहेछ, तिजको गीत पो गाउने बेला अर्कै पो रहेछ, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए झ्याप्पै माया हालौँ भने ठिक छैन जमाना। हो नि त, झ्याप्पै माया लाग्यो भने अप्ठ्यारो पर्दैन र। अनि
अरे हमार रेखा बडा माइन्ड बल्लै बाई।
एकै हजुरको लागि एउटा गीत गाइदिन्छु है, गाउँ। हेर, महिला पुरुषबाट यस्तोले आवाज आउँछ, महिला खै त? ए आइरहेछ एकदम है। मलाई यस्तो खुसी लागेको छ आज यत्रो पुरा दर्शकहरू भेटियो र यस्तो यस्तो रमाइलो रोमान्टिक हाम्रो नारीहरूको तिजमा यस्तो रोमान्टिक भइरहेको छ। मलाई अति नै खुसी लागेको छ र केही दिनपछि म डान्स पनि गर्ने हो र एकैछिन हजुरको माझमा एउटा खाडी भाका गाइदिन्छु ल, हुँदैन?
हस्,
अरे वाह,
एक्लै भनेर के भन्छ नि?
ल अन्त ल। गाइदो घाँस काट्या गाइदो म ज्ञान डोल्या बिमारीका साथ लागि म ज्ञान डोल्या। एकैछिन दुःखको बारेमा छ यो, एकैछिन म हजुरलाई गाइदिन्छु। हो भन निर्माया आउँछु आउँदैन, पक्कै मर्छु म देख्न पाउँदिन। हो कि होइन?
आउँछु आउँदिन, देख्नै मन छैन।
हे सासूले भन्थे छोरालाई खाइदिन, सासुरा के भला, समाजले पनि फलानी साह्रै अलक्षिणी छि भन्ला। तिमीले नि दिएको सिन्दुर चुरा कान खाऊ के गार, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई?
अरे चुप, रेखा बोल्दैछ।
खै महिला दिदीबहिनी
अब मलाई पनि बोल्न दिने। अरे मेरो रेखा कस्तो छ?
यहाँ पनि त बोल, तमी बोल पनि त, बोल त बोल।
अनि बोल्न त लागेको छु उसै घोरी।
हेर भन कस्तो बाल काटी आएछन् ठुक्क,
ओहो, यही बालै नि कति तरुनी झर्दैछन्, तुलाई के थाहा?
कोही लाग्नु त पछाडि मुभन्दा बाहेक कोही लाग्नु।
अरे तँलाई त मैले फेसबुकमा नि बाहिर पो ल्याएँ हुँ, तर करिना कट रेखा थापा, साँच्चै रेखा थापाको फोटो हाल्ने थियो। अनि ल्याइहालेँ।
आमै
अब के गर्नु, यहाँ त पछि देखा थापा परिरहेछ, खतम बर्बादै भयो मेरो त।
आमा, यिनको कुरा साँच्चै नमान्नु होला है, तर मेरो विश्वास, म विश्वासघात गर्छु हजुरलाई, तर यिनले धेरै झुट बोल्छ। मलाई फसाएर ल्याइदिए। अहिले यस्तो अभावमा बुढा एउटा तिज आयो, साडी किन्दैन नभने के भन्छ, दारू मात्र खान्छ, के चाहियो तँलाई? दुनियाँको सामनेमा लिपस्टिक लाली लगाएर पाउडर लगाएर दुनियाँ तमासा देखाउने भन्छ यिनले।
हजुर, ए हजुर, पहिलाको जमानामा के हुन्थ्यो थाहा छ? पहिलाको जमानामा होइन, जस्तै अब यो एउटा के भन्छ अहिलेको यो काजल हुन्छ नि, काजल पहिलाका जमानामा हुन्थेन अरे। हाम्रा हजुरआमाहरूले काजल कहिले लगाएन, यदि कहिले काजल लगाउनै पऱ्यो पनि एउटा त्यो कराईको कालो हुन्छ नि, त्यो कालोलाई अलिक बढी टेकेर टक्क पारेर होइन, त्यसरी लगाउँथे पहिलेका मान्छे।
कस्तो लाग्छ?
ए अहिलेका मान्छेहरूलाई त के भएको कुनै यो काजल पनि पुरा आँखाको डिल माथि लगाउनु पर्ने कि आँखाको डिल माथि पुरै।
ओहो, मेरो इच्छा हो नि, मेरो इच्छा हो नि, म पनि जे जुन सुको गर्छु।
त्यसैले
तपाईँले दारू खाने अनि जाँड रक्सी खाने, भाँगो खाने, अत्तर खाने, मैले नगर्ने हो र?
आफै होइन, त्यस्तो होइन, तैँले पनि तेरो अधिकार पाउनुपर्छ। अब बैगान मान्छेले दारू खाने पट्यायो भन्ने पनि केही छैन, आजदेखि गर्दैन त्यस्तो काम होइन। अब तैँले यति माया मलाई गर्छस् भनेपछि मैले यस्तो किन गर्नु?
हे दालोमा तरकारी छैन, भातमा नुन छैन, बुढो जका ठौडा बान्ना तेरा केही गुण छैन, म त राईजुमा झुमा क्या मस्क्याकी छ, राईजुमा राईजुमा झुमा क्या मस्क्याकी छ राईजुमा।
यहाँ सुन, अब कति मात्रै मलाई पनि केही बोल्न के भने आज तिजको दिन भनिकन आऊ मात्रै बोल्ने।
बोल्ने पनि त।
यो आइमाईको दर, यो आइमाईको दर, सरकारले लगाएको कर र हामीहरू श्रीमान मान्छेलाई हुने महिना दर कहिल्यै यति मान्छे यति तडप्याएको छु नि हामीहरू श्रीमान मान्छेहरू। आज के भयो, एउटा कुरा आज के भयो होइन, म टक्कसँग वाकिङ गर्दै यसो वाकिङ गरेर गइरहेको थिएँ, गइरहेको टक्क पछाडि एउटा के भयो भने चाहिँ त्यो एउटा के भन्छ एउटा त्यो महिला आएर यसो टक्क वाकिङ गर्दाखेरि ट्याक्कै ठोकिदियो। ठोकेपछि मैले त्यो आइमाईलाई भने यसरी फर्केर अरे सुनको गहना कहाँ गइरहेछ भनेर, अनि यसरी सोधेको त आफ्नै काकी परेको रहेछ। काकी कहाँ हो भनेको दर खान रे। मान्छेले बिहान बिहान चाय खान पाएको छैन, उसले दर खानु पर्ने रे। यो आइमाईहरूलाई के भएको कुन्नी, म त हैरानै भएको छु।
ओहो, हेर त, यत्रो मान्छेलाई यो भेउडीले साँच्चै बनायो, हेर त, कोही साँच्चै नमान्नु है। ल अब हाम्रो थुप्रै छन् कारण नृत्यहरू। ल अब हाम्रो डान्स नै सुरु हुन्छ। ल।